यो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपालको संविधान र निर्वाचन सम्बन्धी कानुनी व्यवस्थाले दुईटा प्रणाली अन्तर्गत चाहिँ हामी निर्वाचन गर्न गइरहेका छौँ। एउटा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, अर्को चाहिँ समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणालीको लागि निर्वाचन आयोगले पहिले नै सार्वजनिक गरेको निर्वाचन तालिका, निर्वाचन कार्यक्रम बमोजिम यो 13 र 14 गते हिजो र अस्तिको दिन चाहिँ राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरूको विवरण सहितको बन्द सूची पेश गर्नुपर्ने कार्यक्रम थियो। अब यहाँलाई थाहै छ, अस्तिको दिनभन्दा हिजो चाहिँ हामीलाई अलिक बढी चाप बढेको थियो, किनभने सबै राजनीतिक दलहरूले एकैचोटि आफ्नो विवरणहरू चाहिँ लिएर आउनुभएको थियो। त्यसले गर्दा हामीले राजनीतिक दलहरूले ल्याउनु भएको विवरणहरूलाई चाहिँ दुई तिन ठाउँ नै त्यसलाई रुजु गरेर, चेक जाँच गरेर अनि त्यसलाई एक्सेप्ट गर्ने अनि त्यसलाई रजिस्टर गर्ने गरी चाहिँ हामीले कार्यक्रमहरू बनाएका थियौँ। र अब 10वटा कम्प्युटरमा हाम्रा साथीहरू बसेर चाहिँ त्यो एउटा पहिले सुरुमा आएको विवरणको चाहिँ मतदाता नामावलीमा नाम छ कि छैन भनेर हेर्ने, टेस्ट गरेर मतदाता नामावलीमा नाम छ यहाँको भनेर एउटा निस्सा दिने भन्छौँ हामीले, त्यो निस्सा दिने एउटा सिस्टम डेभलप गरेका थियौँ। त्यस पछाडि त्यो निस्सा लिएर गएर बन्द सूची सहितको विवरण पेस गर्ने गरी चाहिँ निर्वाचन आयोगको अर्को बिल्डिङमा त्यस्तो व्यवस्था गरिएको थियो। अब करिब करिब रातभरि जस्तो हामीले काम गर्नु पऱ्यो र रातिको 12 बजे, अब हिजोको दिनलाई अन्तिम दिन माने पनि हामीले रातिको 12 बजेसम्म यो जुन धरौटी बुझाउनु पर्ने, धरौटीको लागि रसिद काटिसक्नुभएका राजनीतिक दलहरूले चाहिँ त्योभन्दा पछि पनि आफ्ना केही विवरणहरू, केही चाहिँ संलग्न गर्नुपर्ने कागजातहरूलाई संलग्न गर्न सक्ने गरी चाहिँ व्यवस्थापन गरिएको थियो। र हामी सबै हाम्रो श्रीमान सचिव लगायत सबै टिमहरू नै हामी रातभरि नै खटेर काम गरेका थियौँ र सबैले विवरण पेस गर्नुभयो। पेस गर्नेमा चाहिँ 64वटा राजनीतिक दलहरूले आफ्नो विवरण पेस गर्नुभएको छ। त्यसमा 58वटा मात्रै निर्वाचन चिन्ह रहने भएका छन्। त्यो चाहिँ 54वटा राजनीतिक दलहरूले चाहिँ आफ्नो आफ्नो आफ्नै चिन्हमा चाहिँ बन्दसूची पेस गर्नुभएको छ। त्योदेखि बाहेकका 10वटा राजनीतिक दलले चाहिँ 4वटा निर्वाचन चिन्हमा एकल निर्वाचन चिन्ह प्रयोग गर्ने गरी चाहिँ आफ्नो बन्दसूची पेस गर्नुभएको छ। त्यसैले सरसर्ती हेर्दा सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ दल चाहिँ 64वटा, निर्वाचन चिन्ह चाहिँ 58वटा मात्रै हुने भए भन्ने खालको अलिकति अस्पष्ट हुनसक्छ त्यो विषय चाहिँ। तर यसरी बुझ्नु पर्यो त्यसलाई चाहिँ 10वटा राजनीतिक दल चाहिँ 4वटै निर्वाचन चिन्हमा एकल निर्वाचन चिन्हको रूपमा चाहिँ निर्वाचनमा प्रतिस्पर्धामा आउनुभएको छ भनेर बुझ्नुपर्छ र त्यसलाई हामीले व्यवस्थापन गरिसकेका छौँ। र अब यस पछाडिको प्रक्रिया के छ, निर्वाचन जुन निर्वाचन कार्यक्रम समानुपातिकको निर्वाचन कार्यक्रम आयोगले सार्वजनिक गरेको त्यो कार्यक्रम बमोजिम अब 15 गतेदेखि 20 गतेसम्म आयोगले चाहिँ यो निर्वाचन अधिकृतको कार्यालयले उहाँ राजनीतिक दलहरूले पेस गर्नुभएका विवरणहरूलाई चेक जाँच गरेर कानुनी व्यवस्था बमोजिम चाहिँ उहाँहरूले पेस गरेका नामहरू चाहिँ ठिक छन् कि छैनन्, जुन जुन क्लस्टरमा जुन जुन समुदायबाट प्रतिनिधित्व हुने गरी उम्मेदवारी दिनुपर्थ्यो त्यो खालको दिनुभएको छ कि छैन, त्यसलाई चेक गरेर उहाँहरूलाई चाहिँ यसमा यो किसिमको तपाईँहरूको चाहिँ सुधार गर्नुपर्छ भनेर सूचना दिने चाहिँ हामी 15 गतेदेखि 20 गतेसम्मको कार्यक्रममा गर्छौँ, 20 गतेसम्ममा गर्छौँ। अब 64वटा राजनीतिक दलका छुट्टा छुट्टै विवरणहरू हेर्नुपर्ने हुन्छ, समय पनि लाग्ने भएको कारणले। र त्यस पछाडि हामी 21 गतेदेखि 27 गतेसम्म चाहिँ ती राजनीतिक दलहरूले जसको विवरणमा केही करेक्सन गर्नुपर्ने आवश्यक देखिन्छ ती राजनीतिक दलहरूले चाहिँ आफ्ना ती विवरणहरूलाई करेक्सन गरेर पेस गर्ने समय राखिएको छ। अनि 28 गते चाहिँ कुनै बन्द सूचीमा पेस भइसकेको कुनै व्यक्तिले, उम्मेदवारले आफ्नो चाहिँ नाम म फिर्ता लिन चाहन्छु अथवा म त्यहाँ बस्न चाहन्न बन्द सूचीमा भन्नुहुन्छ, कसैलाई इच्छा त्यस्तो छ भने पनि 28 गते चाहिँ त्यो नाम फिर्ता लिन निवेदन दिन सक्ने, 29 गते फिर्ता लिने, फिर्ता लिएको जानकारी राजनीतिक दललाई दिने, राजनीतिक दलले फेरि त्यो ठाउँमा अर्को मान्छेलाई मनोनयन गर्नुपर्ने, त्यही समूहको अर्को मान्छेलाई मनोनयन गर्नुपर्ने, यसरी यस्ता किसिमका प्रक्रियाहरू पुरा गरिसके पछाडि जब एउटा सूची फेरि सार्वजनिक गर्छ आयोगले, त्यो सूचीमा भएका मान्छेहरूको नाम, त्यो सूचीमा भएका उम्मेदवारहरूको विरोधमा दाबी विरोधको प्रक्रिया पनि सुरु हुन्छ, विरोधमा चाहिँ उजुरी दिन सक्ने पनि व्यवस्था हुन्छ। अनि यी सबै प्रक्रिया पुरा गर्दा हामी माघको 20 गते माघको 20 गते चाहिँ यो अन्तिम उम्मेदवारहरूको बन्द सूचीमा पेश भएका उम्मेदवारहरूको अन्तिम नामावली चाहिँ सार्वजनिक गर्छौँ। बन्द सूची पेश गर्दैखेरि एउटै दलको र एउटै निर्वाचन चिन्हबाट चाहिँ सबैको नामावली दिइसकेपछि उहाँहरूको एउटै दलबाट आइहाल्यो। जस्तो 3टा अथवा 4वटा दलले हामी मिलेर चुनावमा सहभागीमा जान्छौँ समानुपातिकको निर्वाचन प्रणाली अन्तर्गत भन्नुभएपछि उहाँहरूले आफ्नो आफ्नो चिन्ह त छोडिदिनु भयो, जुन दलसँग मिलेर जान्छु भन्नुभएको छ त्यही दलको निर्वाचन चिन्हमा सहभागी हुने हुनुभयो। त्यसले गर्दाखेरि त्यसमा कुनै किसिमको व्यवस्थापन मिलाइरहनु पर्ने आवश्यक भएन। कुनै एउटा दलबाट 110जना उम्मेदवारको नामावली निर्वाचन आयोगमा प्राप्त भएपछि त्यही दलका उहाँहरू चाहिँ के अरे उम्मेदवार हुनुहुन्छ भन्ने हामी निर्वाचन आयोगले बुझ्ने भयो नि त। एकल चिन्हमा प्रयोग गर्न भनेर चाहिँ पहिले नै उहाँले भनिसक्नुपर्छ। तर अब यो जुन हामी करेक्सन गर्ने टाइम छ नि, त्यो करेक्सन गर्ने टाइममा उहाँहरूको कुराहरूलाई पनि त्यहाँ मिलाएर हामी अगाडि लान्छौँ। त्यो करेक्सन गर्ने हामी त्यहाँ 21 गते 27 गतेसम्म त नाममा करेक्सन गर्न पाइने अवस्था छ। त्यो पनि के भने त्यो प्रिन्सिपल्ली नमिलेका कुराहरूलाई मात्रै मिलाउने कुरा हो, त्यो भन्दा सूची नै चेन्ज गर्ने कुरा होइन। फेरि त्यसरी गलत बुझ्नु भएन। प्रिन्सिपल्ली जुन कानुनले व्यवस्था गरेको क्लस्टर बमोजिमका उम्मेदवारहरूको विवरण आएको छ कि छैन त्यसमा हेरेर त्यो विवरण अनुसार चाहिँ मिलाउने कामलाई चाहिँ हामी त्यो उम्मेदवारको नाममा संशोधन गर्ने कुरा भन्छौँ। त्यो चाहिँ आयोगले नै जानकारी गराउँछ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम चाहिँ यसरी अगाडि बढिरहेको अवस्था छ। अब निर्वाचनका अरू तयारीका कुराहरू गर्दाखेरि निर्वाचन आयोगले यहाँहरूले थाहा पाउनु भएको छ, अस्ति भर्खरै मात्रै निर्वाचन आयोग परिसरभित्रै अलिक गत अरू निर्वाचनहरूभन्दा अलिक फरक शैलीको चाहिँ निर्वाचनका सूचनाहरू सम्प्रेषण गर्नका लागि एउटा केन्द्रको स्थापना गरेको छ। त्यसलाई हामीले भनेकै छौँ निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र भनेर भनेका छौँ। त्यो केन्द्रभित्र हामीले तीन प्रकारले चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने गरी आयोगले चाहिँ कार्यक्रम बनाएको छ। एउटा चाहिँ निर्वाचन सूचना तथा सञ्चार केन्द्र प्रेस अफिस, जसलाई हामीले पहिले पनि सञ्चालन गरेका थियौँ। विभिन्न विज्ञप्तिहरूलाई चाहिँ तयार गर्ने, त्यसलाई चाहिँ प्रसारणमा प्रकाशनमा पठाउने गरी। अब अर्को चाहिँ हामी सूचना सदाचार प्रवर्धन केन्द्र भनेको सूचना हामीले सम्प्रेषण गर्ने सूचनाहरूमा चाहिँ त्यसको चाहिँ क्वालिटी कन्ट्रोल गरेर त्यसको चाहिँ अलिकति सरल भाषामा सामान्य मान्छेले बुझ्ने गरी चाहिँ सूचनाहरूलाई सम्प्रेषण गर्ने। अनि अर्को चाहिँ हामी विद्युतीय मतदाता शिक्षा इकाइ भनेर चाहिँ यो जस्तो भनौँ सामाजिक सञ्जालहरूमा आफ्नै वेबसाइटमा हाम्रा चाहिँ सूचना सामग्रीहरूलाई चाहिँ कसरी राम्रो तरिकाले सबैले बुझ्ने गरी सरल रूपमा प्रसारण गर्न सकिन्छ, त्योतिर पनि यही इकाइले, यही समन्वय केन्द्रले काम गर्ने गरी चाहिँ तिनवटा कोर काम गर्ने गरी आयोगले दिनुपर्ने सूचनाहरूलाई चाहिँ एकद्वार प्रणालीबाट सम्पूर्ण मतदाताहरूमा एकैचोटि पुग्न सक्ने गरी सरल तरिकाले चाहिँ सूचना सम्प्रेषण गर्ने गरी एउटा सेन्टरको स्थापना भएको छ। यसले चाहिँ तथ्यपरक र आधिकारिक सूचना सम्प्रेषणलाई बढी फोकस गरेर अब जस्तो मानौँ न सामाजिक सञ्जालमा हुने मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्तिलाई चाहिँ कन्ट्रोल गर्ने, फिल्टर गर्ने काम पनि गर्छ। अब यसमा सँगसँगै अहिले चाहिँ हामी केही प्राविधिक विज्ञहरूसँग पनि कुरा गरिरहेका छौँ, हामीलाई सपोर्ट गर्ने केही दात्री समुदायहरूसँग पनि हामी कुरा गरिरहेका छौँ। र अब एउटा सफ्टवेयरको माध्यमबाट सामाजिक सञ्जालहरूमा आचार संहिता विपरीतका गतिविधिहरू जति पनि हुन्छन् तिनीहरूलाई चाहिँ फिल्टर गर्ने, तिनीहरूलाई स्क्यानिङ गर्ने र त्यो तत्कालै त्यसलाई रोक्नका लागि चाहिँ आवश्यक कारवाही अगाडि बढाउने गरी पनि आयोगले त्यो एउटा सफ्टवेयर राखेर विज्ञ दक्ष प्राविधिकहरूलाई राखेर तत्काल मोनिटरिङ गर्ने सिस्टमलाई पनि डेभलप गर्दैछ। यसबाट के देखिन्छ भने विगतमा गरिएको हामी सामाजिक सञ्जालको जुन मोनिटरिङ अभ्यास थियो त्योभन्दा एडभान्स किसिमको अहिले यो एउटा सफ्टवेयर डेभलप भइरहेछ। त्यो सफ्टवेयर हामी तुरुन्तै लन्च गर्दैछौँ। निर्वाचन आयोगले आचार संहिता बनाइसकेको छ। हामीले सार्वजनिक रूपमा पनि भनिसकेका छौँ, आयोगले आचार संहितालाई स्वीकृत गरेर राखेको छ। खालि त्यो कार्यान्वयन मात्रै कुन डेटबाट हुन्छ त्यसलाई फिक्स गर्न बाँकी छ। त्यसले गर्दा त्यो आचार संहिताभित्र सबैले निर्वाचनका स्टेक होल्डर सबैले पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ। सरकारले कस्तो किसिमको आचरण पालना गर्नुपर्छ, उम्मेदवारले कस्तो पालना गर्नुपर्छ, मतदाताको ड्युटिजहरू के के हुन्छ, राइट्सहरू के हो, यी सबै कुराहरूलाई चाहिँ त्यहाँ उल्लेख गरेर आचार संहिता बनिसकेको छ। त्यसले गर्दा आम सञ्चार माध्यमले अथवा सामाजिक सञ्जाल सञ्चालन गर्ने यो च्यानलहरूले पनि कसरी चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ, कस्ता कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ, के कुरा गर्नु हुँदैन, के कुरा गर्नुपर्छ भन्ने कुराहरूलाई त्यहाँ स्पष्ट लेखिएको छ। त्यहाँ लेखिए भन्दा विपरीत हुने गरी कुनै क्रियाकलापहरू, कुनै घटनाहरू, कुनै समाचारहरू सम्प्रेषण भए भने त्यसमा चाहिँ मोनिटरिङ हाम्रो जुन अघि मैले भनेको सिस्टमले हेर्छ, मोनिटरिङ गरेर हेर्दाखेरि तत्काल देखियो भने तुरुन्तै त्यसलाई चाहिँ रोकिहाल्ने अथवा कसैले राखेको छ त्यहाँ, जसले राखेको छ त्यो राख्ने निकायलाई, मानव एउटा उदाहरणको रूपमा फेसबुकमा राखिएको रहेछ भने फेसबुकको चाहिँ सम्बन्धित निकायलाई हामीले पहिले नै एउटा अन्डरस्ट्यान्डिङ गरिसकेका हुन्छ, उहाँहरूलाई पहिले नै रिक्वेस्ट गरिसकेका हुन्छ। हामीले रिक्वेस्ट पठाउने बित्तिकै उसले त्यो सूचनालाई चाहिँ उसले चाहिँ डिलिट गरिदिन्छ, बाहिर निकालिदिन्छ। त्यसले गर्दा त्यस्तो खालको एकदम फास्ट ट्र्याकबाट मोनिटरिङ गर्ने सिस्टमको पनि हामीले विकास गरेका छौँ। त्यो पनि हामीले अहिले मैले भनेको यही सेन्टरले गर्ने गरी आयोगले चाहिँ एउटा एकीकृत सूचना प्रणाली, सूचना सम्प्रेषण गर्ने प्रणालीलाई चाहिँ विकासमा ल्याएको छ। अब अर्को कुरो तपाईँलाई जोड्नु पर्दाखेरि निर्वाचन आयोग अहिले दुईटा निर्वाचनको तयारीमा छ, तपाईँहरूले थाहा पाइरहनु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन पनि हामी माघ 11 गते त राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि मतदानै हुँदैछ। अब यसको लागि मतदाता नामावली आयोगले तयार गरेर अहिले सार्वजनिक गरेको छ। त्यो मतदाता नामावली दाबी विरोधको प्रक्रियामा छ। करिब करिब पौषको 22 गते अन्तिम नामावली प्रकाशन गर्ने गरी आयोगले चाहिँ मतदाता नामावलीलाई सार्वजनिक गरेको छ। निर्वाचन अधिकृतको नियुक्ति गरिसकेको छ आयोगले। मतदान स्थलहरूलाई तोकिसकेको छ, मतदान केन्द्र मतदान स्थलहरूको निर्धारण भइसकेको छ। प्रदेश सातैवटा प्रदेशका सदरमुकामहरूमा मतदान स्थलको व्यवस्था गरिएको छ। अब 2043 जना चाहिँ मतदाता रहनुभएको छ। त्यसमा प्रदेश सभाका सदस्य चाहिँ 545 जना, यसमा चाहिँ 550 हुनुपर्ने ठाउँमा 5 जना चाहिँ घट्नु भएको छ। त्यो विभिन्न कारणले त्यसरी घटिएको छ। अनि निलम्बन रहेका विभिन्न कारणले गर्दा, पदरिक्त भएको कारणले गर्दाखेरि र स्थानीय तहका उपप्रमुख, अध्यक्ष, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरूको चाहिँ टोटल सङ्ख्यामा चाहिँ 8 जना घट्नु भएको छ। त्यो चाहिँ सङ्ख्या कति छ भने 1498 छ। अब यसरी गर्दा 2043 जना चाहिँ अहिले राष्ट्रिय सभाका मतदाताहरू हुनुहुन्छ। यसरी अब यो मतदान स्थल निर्धारण भइसक्यो, मैले भनिसकेँ होइन। पौष 23 गते उम्मेदवारी दर्ता गरे, पौष 23 गतेबाट चाहिँ राष्ट्रिय सभाको पनि निर्वाचन कार्यक्रम एक्टिभ हुन्छ अनि उम्मेदवारीहरू दर्ता हुन्छ। यसरी राष्ट्रिय सभा पनि सँगसँगै अगाडि बढिरहेको अवस्था छ। प्रतिनिधि सभाको लागि पनि तपाईँहरूले थाहा पाइरहनु भएको छ, मतदाता नामावलीलाई अन्तिम रूप दिएको छ। निर्वाचनको लागि अति आवश्यक र महत्त्वपूर्ण विषय भनेकै मतदाता नामावली हो। संविधानले पनि यही कुरो व्यवस्था गरेको छ। त्यो नामावलीलाई चाहिँ आयोगले अस्ति 12 गते सार्वजनिक गरेको छ। त्यसमा चाहिँ 1,89,03,689 जना मतदाता हुनुहुन्छ यो पटक। गत वर्षको गत प्रतिनिधि सभाको निर्वाचनभन्दा यो पटक बढी मतदान हुन्छ भन्ने स्वाभाविक रूपमा अपेक्षा छ आयोगको। किन भन्नुहुन्छ भने अहिलेको उत्साह अलिक बढी नै देखिन्छ। हामीले मतदाता नामावली दर्ता गर्ने कार्यक्रममै पनि नयाँ मतदाताहरूको उत्साह चाहिँ अलिक बढी देखियो। त्यही कारणले धन्नै चाहिँ तपाईँको भनौँ न 9,15,119 जना चाहिँ नयाँ मतदाता थपिनु भएको छ। 79को प्रतिनिधि सभा सदस्य निर्वाचनभन्दा यता 9,15,119 थप मतदाताहरूले अहिले नाम दर्ता गर्नुभएको छ। यो कारणले गर्दाखेरि पनि मतदान प्रतिशत चाहिँ अलिकति बढी नै हुन्छ, गतको निर्वाचनभन्दा यो पटक बढी नै हुन्छ अपेक्षा गरेको छ। ठ्याक्कै यति नै सङ्ख्या अथवा यति नै चाहिँ प्रतिशत हुन्छ भनेर अहिले नै अनुमान गरिसक्ने बेला भएको छैन, त्यो तथ्यले बताइहाल्छ। तर त्योभन्दा बढी कन्फर्म हुन्छ, यो कुरामा आयोग विश्वस्त छ, किनभने आयोगले त्यही अनुसारको तयारी गरेको छ। र आम निर्वाचनको वातावरण हेर्दाखेरि पनि मतदानमा चाहिँ सबै मतदाताहरूको, धेरैभन्दा धेरै मतदाताहरूको सहभागिता हुने प्रशस्त सम्भावनाहरू देखिएका छन्। अब मतदान स्थलको कुरा गर्दाखेरि त 10,967 मतदान स्थल र 23,112वटा मतदान केन्द्र चाहिँ आयोगले निर्धारण गरिसकेको छ। यिनै मतदान स्थल र मतदान केन्द्रहरूमा चाहिँ मतदान हुन्छ। यो मतदान केन्द्र पनि गत 79मा भएको प्रतिनिधि सभाको निर्वाचनका लागि तय गरेका मतदान केन्द्रभन्दा 885वटा थप भएका छन्। यी पनि यसरी थप भएको छ। स्थल पनि 75वटा थप भएका छन्।
यसरी यी सबै व्यवस्थापनको काम अगाडि बढिरहेकै अवस्था छ। मुख्य उद्देश्य भनेकै निर्वाचनलाई स्वस्थ प्रतिस्पर्धामा कसरी अगाडि बढाउने, तडक भडकविहीन र अस्वस्थ प्रतिस्पर्धा र कसैले सक्नेले चाहिँ अत्यधिक रूपमा पैसा बढी खर्च गर्ने, नसक्नेले केही पनि गर्न नसक्ने, यस्तो खालको असमान अवस्था नहोस्। निर्वाचनको प्रतिस्पर्धामा सबै उम्मेदवारहरू समान हुनुपर्छ, सबै राजनीतिक दलहरू समान रूपमा सहभागी हुन पाउनुपर्छ। यसको निर्वाचनको मान्यता यही हो। त्यही मान्यतालाई अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो र हामीले सोचेको, हामीले कल्पना गरेको र हामीले गर्न खोजेको निर्वाचन पनि स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र पारदर्शी निर्वाचन, धाँधलीरहित निर्वाचन, सबैले विश्वास गर्न लायकको निर्वाचन। यसैका लागि आयोगले चाहिँ सबै तयारीको व्यवस्था पनि गरेको हुन्छ। जस्तो एउटा तपाईँ भन्नुहोस्, हामी पर्यवेक्षण गराउँछौँ, पर्यवेक्षणको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूलाई आह्वान गर्छौँ, उहाँहरूले निवेदन हाल्नुहुन्छ। त्यही बमोजिम अहिले 27वटा चाहिँ राष्ट्रिय संस्थाहरूले अनुमति पाइसक्नु भएको छ, 4वटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाले अनुमति पाउनु भएको छ। यो पर्यवेक्षण भनेको पनि स्वच्छ, स्वस्थ होइन निष्पक्ष निर्वाचनको लागि चाहिँ एउटा आधारशिला हो। त्यो हामीले मात्रै निष्पक्ष निर्वाचन गरेका छौँ भनेर भएन। अन्तर्राष्ट्रिय जगतले पनि, यहाँका स्वदेशी सङ्घ संस्थाहरूले पनि, नागरिक समाजले पनि, स्टेक होल्डरले सबैले चाहिँ निर्वाचन पारदर्शी रूपमा, निष्पक्ष रूपमा सबैले विश्वास गर्न लायकको भएको छ भनेर भनिदिनु भयो। त्यो कारणले गर्दा पनि यसरी पर्यवेक्षण हुन्छ। त्यसै गरेर तपाईँको आयोगले निर्वाचन अधिकृतहरू, मुख्य निर्वाचन अधिकृतहरूको पनि व्यवस्थापन गर्छ, खटाउँछ। उहाँहरूले गरेका क्रियाकलापहरूलाई पनि हामी सबैले, सबै राजनीतिक दलका प्रतिनिधिले हेरिरहनु भएको हुन्छ। आयोगले गरेका गतिविधिहरू पनि सबै राजनीतिक दलहरूले हेरिरहनु भएको छ। यी सबै कुराहरूले चाहिँ के बताउँछ भने आयोगले गरेका कामहरू अहिलेसम्म इतिहासै हेर्नुहुन्छ भने पनि निर्वाचन आयोगले गरेको निर्वाचन कुनै पनि रूपमा विवादमा छैन, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सकेको छ, गर्छ। त्यही कुराको तयारी आयोगले गरिरहेको। मतदान गर्ने प्रक्रियामा हामीले बदर मत प्रतिशतलाई घटाउनेतर्फ जहिले पनि फोकस गरेका हुन्छौँ। निर्वाचनको सबै कार्यक्रमहरूलाई चाहिँ त्यसैमा बढी फोकस गरिएको हुन्छ। कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने अब त्यतिखेरको मतपत्रको चाहिँ अवस्था कस्तो हुन्छ, त्यतिखेर भाग लिने, त्यो निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या कस्तो हुन्छ, उम्मेदवारहरूको सङ्ख्या कस्तो हुन्छ र कत्रो साइजमा मतपत्र बन्छ र ती मतपत्रहरूमा मतदाताहरूको चाहिँ सहभागिता कसरी अगाडि बढ्छ, यी यस्ता केही चाहिँ कुराहरूले मतपत्रलाई चाहिँ बदर गर्ने अथवा मतपत्र धेरै चाहिँ सदर हुने, धेरै बदर हुने खालको चाहिँ विषयलाई निर्धारण गर्दो रहेछ। त्यसले गर्दा अहिलेको अब हुन लागेको निर्वाचनमा हामी के चाहिँ अनुमान गर्न सक्छौँ भने विगतको निर्वाचनभन्दा यो पटक थोरै मतपत्र बदर हुन्छ, धेरै मतपत्र बदर, मतपत्र बदर हुने दर प्रतिशतलाई हामी घटाउँछौँ, घट्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। किन भन्नु, एक दुईवटा लजिक छ त्यसको। जस्तो हिजो निर्वाचन गर्दाखेरि हामी प्रदेश सभाको पनि सँगसँगै निर्वाचन गर्थ्यौँ र प्रदेश सभा प्रतिनिधि सभा दुइटैको निर्वाचन गर्दाखेरि मतपत्रहरू धेरै हुन्थे, मतदाताहरू पनि कहीँ कहीँ अल्मलिएर मत बदर हुने अवस्था सिर्जना हुन्थ्यो। अनि मतदाता शिक्षालाई प्रभावकारी भएन भन्ने गुनासोको फिडब्याक लिएर अहिले चाहिँ अब मतदाता शिक्षालाई पनि आयोगले अलिकति बढी प्रभावकारी बनाउनलाई वडा स्तरसम्म स्वयंसेवकहरूलाई परिचालन गरेर मतदान गर्दा यसरी मतदान गर्यो भने चाहिँ बदर हुँदैन भनेर हरेक मतदाताले वडामा भएका सबै मतदाताहरूको घर दैलोमा गएर हाम्रा स्वयंसेवकले सिकाउने गरी कार्यक्रमको डिजाइन भइरहेछ, प्लानिङ भइरहेछ। त्यो चाहिँ हामी अब यो माघको अन्तिमदेखि फागुनको चाहिँ फागुन 18 गतेसम्म त्यसरी चाहिँ त्यहाँबाट त बन्द के अरे चाहिँ मौन अवधि स्टार्ट हुन्छ। त्योभन्दा अगाडिको समयमा सबै वडा स्थलमा चाहिँ हामी मतदाताहरूलाई चाहिँ शिक्षा दिने गरी त्यस्तो कार्यक्रम लान खोजिरहेछौँ। मतदाता शिक्षामा अरू अब निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरू आम सञ्चार माध्यमबाट पनि गर्छौँ, सोसल साइटबाट पनि गर्छौँ। यसरी विभिन्न सेक्टरहरूबाट मतदाता शिक्षालाई अलिक व्यापक बनाएर जो मतदाता हुन्छ, अब हाम्रो लक्ष्य भनेकै, हाम्रो टार्गेट भनेकै कहाँ हुने भयो भन्दा हाम्रा 1,89,03,689 मतदातालाई कसरी हुन्छ मतदान केन्द्रसम्म पुर्याउने, मतदान केन्द्रसम्म जानलाई अभिप्रेरित गर्ने र मतदान केन्द्रमा गएर सही तरिकाले मतदान गराउनलाई चाहिँ शिक्षित बनाउने।
शिलापत्र।